मलाई एटलिस्ट 5 हुनुपर्छ भनेको थिएँ होइन। अनि 2 आइसक्यो, अनि यहाँ अलिकति थपिँदा त अब हुने भयो नि त अब भनेर म त्यहीबाटै ह्याप्पी नै थिएँ। यहाँ आएर यो यसरी इन्टरभ्यूमा यसरी के अरे भाइरल हुन्छ भन्ने मैले सोचेकै थिइनँ नि त। अब डक्टरले नि बिहिबार सम्भवतः बुधबार उहाँले रिजल्ट हेरेपछि त यसको रिजल्ट हेरेपछि बिहिबारै गर्ने होला सायद, मलाई जहाँसम्म लाग्छ।
त्यो अनि खर्च चाहिँ कतिसम्म लाग्छ भन्नु त्यस्तो के?
कि होइन, अब त्यो त खर्चको त के कुरा भने यदि उयो हो भने त पाँच नै भइहाल्यो।
ए।
ओके।
के अरे उसमा बिरामीमा गर्ने
ए हजुर हजुर।
अँ,
त्यहाँ चाहिँ म
उम्।
हजुरले यही आवाजबाट चाहिँ कतिवटा फिल्म खेल्नुभयो? जस्तो व्हाइट सन थियो एउटा, झोला थियो।
झोला झोला व्हाइट सन, अब फिल्म चाहिँ राजा रानी भइहाल्यो होइन।
हजुर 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 हजुर
त्यो जस्तो बेला
त्यसपछि मैले ड्यान एन्ड भन्ने चाहिँ त्यो सर्ट मुभी,
हजुर हजुर।
अनि अहिले पनि मैले दुईवटा फिल्म खेलेँ
उम्,
एउटा त दामी थियो।
ए हजुर, अँ, त्यो सरी है।
अब मैले चाहिँ खेल म चाहिँ सक्दिनँ, तिम्रो पैसा फर्काइदिन्छु भाइ भनेर अस्तिको दिन भने।
ओके।
अनि अर्को मान्छे खोज, मेरो त अब अपरेसन हुँदैछ भनेर भनेको। अनि म डाइरेक्टरसँग प्रड्युसरसँग बुझेर फोन गर्छु भनेर फोन गरेन। होइन भने कुरा मलाई एक महिना भनेको थिएँ, सायद कुऱ्यो होला। आवाज भने मलाई कसले फिल्ममा बोलाउँछ, अनि भोलि चाहिँ के गर्नु भने फ्युचर चाहिँ के गर्नु? अब पान पसल खोल्ने कुरो भएन, मोमो पसल खोल्ने कुरो भएन, होइन।
एक्टरलाई।
अब एक्टरलाई दुनियाँले चिन्छ, अर्कै हिसाबले हेर्छ, अनि कहाँ चाहिँ जाने हो फेरि जाने भन्ने टेन्सन थियो, जुन चाहिँ अब टेन्सनबाट मुक्त भयो नि त। म अहिले खाना पनि रुचेर, नभए खाना पनि रुच्दैन थिएँ म। सुटिङमा त धन्न त्यो मिठो भएर रुचेको, कम्ती नभएर रुच्दैन मिठो भयो भने, नभए मलाई खानै नरुच्ने। अनि अब चाहिँ ढुक्क भयो। मैले अस्तिको दिन पनि हाम्रो सन्दीपालाई भने यो हल हाम्रो के अरे राजा रानीकै सुटिङको उसबाट युनिटबाटै
टोटल कति कलेक्सन हुने अनुमान छ? के
अनुमान गर्ने तपाईँको 20-30-25 लाख
25 लाख। ओके। हजुर।
भइसक्यो मेरो हातमा। मलाई अपरेसन गर्ने खर्च आइसक्यो। अब विकास भट्टले मलाई पहिला हस्पिटल बस्नु अरे, उहाँहरूको बनाए, त्यसपछि 50,000 दिन्छ अरे होइन। अब म विकास भट्टले 50,000 दियो भने त मलाई प्रशान्त आर्टिस्टहरूलाई माया गर्दो रहेछ भन्ने कुरा त प्रुफ भयो नि त यहाँ। होइन, यही चाहिँ खुसीको कुरो क्या। कहीँ कुनै निकायबाट नहुँदाखेरि आज संसारले जुन यसरी यो संसारभरि नै पुर्याइदियो नि, त्यहाँबाट त अहिले आएर संसारभरिका उठेर मान्छे होइन। अमेरिकामा भएका जति पनि हाम्रा कलाकारहरू छन् जुटेर हिजो त 5 लाख दिइहाल्यो, तँलाई थाहा छ जन्मदिन मनाइ। अब त्यो जन्मदिनमा मलाई अब आज चाहिँ यहाँनिर यसो एनाउन्स होला भनेर मलाई सोचेकै छैन नि त मैले। अनि जब त्यहाँ त्यो एनाउन्स भएर जब ठिक हो त्यो एकैछिनमा होइन, प्रड्युसरदेखि लिएर डाइरेक्टरदेखि लिएर टेक्निसियनहरू हिरो हिरोइनको तर्फबाट उनीहरूले एकैछिनमा 2,21,000 उठ्दा त म त कस्तो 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 भयो नि त। ल पछि यसरी उठ्दो रहेछ त पैसा त गर्नु चाह्यो भने, मान्छेले चाहना भयो भने त हुँदो रहेछ। हाम्रो टेक्निसियन सबभन्दा ठुलो कुरा त हाम्रो कुक जुन चाहिँ छ नि हरि होइन, हरि थापा, त्यसले मेरो 5 मेरो तर्फबाट, अनि हाम्रो मेकअप सरोज बुढाथोकी हेर्नु त मेरोबाट 5, कति खुसी लाग्यो। एउटा टेक्निसियन हाम्रो क्षेत्रमा काम गर्छ जसले सबभन्दा पैसा कम्ती पाउँछ, उसको त मन, आजकल मान्छेको मन हुनु, मन भयो भने सबै कुरो हुँदो रहेछ। अनि राजा रानीको यो जुन हाम्रो युनिटबाट होइन मलाई जुन सहयोग भयो, अब सुरुवात पनि त्यहीँबाटै भएको।
विशेष गरी मलाई म सानो हुँदादेखि नै मनपर्ने कलाकार दीपक दाई, राजा रानीमा उहाँलाई हामीले टिममा आबद्ध गर्न पाउँदा राजा रानी टिम हर्षित छौँ। एज अ निर्माताको रूपमा पनि मलाई पनि खुसी लागेको छ। र विशेष गरी उहाँको जन्मदिनमा उहाँको उपचारको लागि पहिलो इनिसिएसन, पहिलो सुरुवात गर्न पाउँदा राजा रानी सम्पूर्ण युनिट नै हामी त्यति बेला खुसी थियौँ। दाईलाई बर्थडेको दिनमा उहाँको उपचारको लागि हामीले केही रकम सङ्कलन गर्नलाई जुन पहल गऱ्यौँ, त्यो पहल हामीले विशेष गरी दाईको लागि मात्र नभएर उहाँको यो कलाकारिता, उहाँको यो देशप्रति गरेको कलाबाट गरेको जुन योगदान छ, ती सबैको सम्मान र कदर स्वरूप हामीले त्यो पहल सुरु गरेका थियौँ। खुसी लागेको छ उहाँको उपचार समयमै होस्।
चाँडै त्यो पहिलेको आवाजमा चलचित्रमा हेर्न पाइयोस्, दाईलाई हामीले त्यही आवाजमा फेरि पनि कुराकानी गर्न पाइयोस्। दाईलाई मेरो अग्रिम शुभकामना छ, उपचार राम्रोसँग होस् भन्ने।
हस्।
आज यसरी बिरामी भएको अवस्थामा चाहिँ सम्बन्धित निकायहरूमा सपोर्ट माग्नुपर्ने, हेल्प माग्नुपर्ने अवस्था नै सृजना कसरी भयो, सबैभन्दा दुःख लाग्दो कुरा नै त्यही हो। किनभने एज एन एक्टर हामीलाई थाहा छ नेपाली मार्केट कत्रो छ। हामीले एउटा पैसाको लागि भन्दा पनि, केही नामको लागि भन्दा पनि प्यासनेट भएर कलाको लागि मात्र हामीले यो चिज हाम्रो आफ्नो टाइम हुन्छ नि, आफ्नो जिन्दगी दिएर हुन्छौँ कि। सो हामीले यसरी आफूलाई आपत पर्दाखेरि गुहार्नुपर्ने, गभर्मेन्टलाई यो हेर्दै भन्नुपर्ने अथवा सम्बन्धित अरू निकायहरूसँग यो हात फैलाउनु पर्ने अवस्था नै हामी किन सिर्जना गरिरहेछौँ, त्यो चिज चाहिँ नहोस् आगामी दिनदेखि। यो एउटा चाहिँ राम्रो पाठ पनि होस् दाइको, जुन आज दाइले यो गर्नु पर्यो होइन, यो चिज अब फेरि अरू कलाकारहरूमा नघटोस् अथवा भनौँ अरू टेक्निसियनमा पनि कसैलाई पनि नपरोस् जसले चाहिँ कलाको माध्यमबाट यत्रो आफ्नो जिन्दगी दिनुभएको हुन्छ। सो यो चाहिँ एउटा किसिमको एउटा इक्जाम्पल बनोस् र एउटा जुन हजुर तपाईँले भन्नुभयो एउटा कोष छ, त्यो चाहिँ एक्टिभली त्यसले काम पनि गरोस् कि, न कि एउटा कोष छ भनेर मात्र बस्ने होइन कि परेको बेलामा त्यसले चाहिँ ज्यान बचाउन पनि सक्नु पर्यो, अनि मात्र त्यसको केही काम हुन्छ, अस्तित्व हुन्छ।
हाम्रो अग्रज हुनुहुन्छ जसबाट हामीले सिक्छौँ। अनि राजा रानीमा सँगै काम गर्न पाउँदाखेरि म आफूलाई एकदम धेरै भाग्यमानी पनि ठानेको छु दीपक दाईसँग होइन, किनभने उहाँमा त्यो जुन एउटा जुनुन छ नि, हुटहुटी भन्ने कुरा, त्यो चाहिँ उहाँ पहिला जति थियो अहिले उहाँ अशक्त हुँदाखेरि पनि त्यो छ, त्यो हुटहुटी अझै छ उहाँको भित्रमा, त्यो प्यासन छ होइन, त्यो चाहिँ नमरोस् भन्न चाहन्छु। अनि जुन हिसाबले हामीले उहाँको बर्थडे अनाउन्ससँगै हाम्रो रमेश दाईले उहाँको उपचारको लागि जुन एउटा कोर्स खडा गर्नुभयो, त्यो दिन अनाउन्स गर्नुभयो, त्यो दिन पनि एकदमै धेरै खुसी लागेको थियो। अफकोर्स केकी र दाईले भन्नुभएको जस्तै नै दाईको त्यही पुरानै आवाजमा आवाज सुन्न पाइयोस् होइन, देख्न पाइयोस्, अनि फेरि सँगै काम गर्दाखेरि चाहिँ पुरानोको आवाजसँगै काम गर्न पाऊँ भन्ने इच्छा हो होइन। अरू त त्यस्तै।
अझ हामी चाहिँ के चाहन्छौँ भने राजा रानीको डबिङ हुन नै बाँकी छ होइन। हामीले त्यो सिङ साउन्डमा दाइको जुन भोइस थियो, हुन त त्यो एकदम दाइको क्यारेक्टर अनुसार फिल्मलाई म्याच भएको छ, तर हामी अझै त्यो लोभलाई छोडेर बरु हामी डबिङको बेलामा दाइको त्यो पुरानै आवाज सुन्न पायौँ भने बरु हामी त्यो लोभलाई मारेर भए पनि त्यही आवाज सुन्न चाहन्छौँ।
ओके।
I think डबिङलाई धेरै दिन बाँकी पनि छैन, सो अपरेसनको लागि पनि अल the best भन्न चाहन्छौँ।
हाम्रो सुरुवात पछि जुन रूपले उहाँलाई सहयोग आयो नि, त्यसमा हामी एकदमै खुसी छौँ। जसले जसले गर्नुभएको छ, जस जसले उहाँलाई सहयोग गरेर आज हस्पिटलसम्म जाने वातावरण भयो उहाँको लागि, त्यसको लागि चाहिँ म एकदमै हृदयदेखि सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो सुरुवातले एउटा राम्रो पहल गऱ्यौँ हामीले, त्यसले एउटा रिजल्ट दियो, त्यही नै ठुलो कुरा हो। राजारानी टिमबाट, राजारानीको सम्पूर्ण मेम्बरको टिमबाट सबैलाई धन्यवाद। र स्पेसली दीपक दाईको आवाज आओस् र हाम्रो फिल्मको डबिङमा उहाँको पहिलो आवाज हामीले राख्न पाऊँ।
हस्।
दाइ त्यहाँ चेकमा कति लेखाएको छ पढ्नु न एकचोटि।
231।